आउँछ, राम्रो नराम्रो दुईटै प्रतिक्रियाहरू आउँछ। नराम्रो प्रतिक्रिया हेर्दाखेरि त्यत्तिकै म अतालिने मान्छे त होइन, तर कतिपय कुराहरू पढ्दाखेरि कस्तो कस्तो लाग्थ्यो, हुँदैन कि क्या हो, गर्न खोजिरहेको काममा अवरोध आउँछ कि क्या हो, केही पो हुन्छ कि क्या हो भने जस्तो। तर आज आएर तपाईँहरूको यो जोस, तपाईँहरूको यो एकबद्धता, तपाईँहरूको यो साथ, तपाईँहरूको मायाले गर्दा यो देशमा जे काम गर्न नि असम्भव भने रहेनछ भन्ने जस्तो महसुस भएको छ। हिजोसम्म हेर्नुहोस् त, हामी यहाँ जति पनि नेपाली उपस्थित छौँ, हामी कुन कुन जातका होलाौँ, कुन कुन धर्मका होलाौँ भन्नुहोस् त, को गरिब होला, को धनी होला, आज हामी त्यसरी छुट्याएर यहाँ आएका छौँ। को कुन पार्टीको होला, को कुन दलको होला, कसको सोच के होला, तर विकासको सोच सबैको एउटै छ, हो कि होइन भन्नुहोस् त? तपाईँ हामी सबैले चाहेको के हो? विकास होइन, समृद्धि होइन। तपाईँहरू सबैजना खुसी हुनुहुन्छ? यहाँ क्रिकेट रंगशाला बन्दैछ अन्तर्राष्ट्रिय स्तरको, त्यसमा खुसी हुनुहुन्छ? हो, यो रंगशाला हेर्नमा रंगशाला जस्तो देखिन्छ होला, तर यो खेल मैदान मात्र होइन, यो विकासको बाटोमा अगाडि बढ्ने एउटा यस्तो किसिमको संरचना हो जसले तपाईँ हाम्रा भावी सन्ततिलाई आफ्नै देशमा भविष्य खोज्नको लागि प्रेरित गर्छ। विदेशी भूमिमा गएर रगत पसिना बगाइरहनु पर्दैन, हो कि होइन भन्नुहोस् त? आज तपाईँ हामीले थोरै घाँस कटाएर यो रंगशाला बनाउन सफल बनायो भने भोलि देशमा जुन किसिमको भ्रष्टाचार छ, भ्रष्टाचार विरुद्धको हामी अभियान भनेका छौँ, आन्दोलन भनेका छौँ, सडक सडकमा उत्रिएका छौँ, चक्काजाम गरेका छौँ, हडताल गरेका छौँ, यो सबै चिजको बन्द गर्ने अभियान हो यो क्रिकेट रंगशाला पनि। आज हामी सुनिरहेका छौँ, महिला हत्या हिंसाका कुराहरू देखिरहेका छौँ, पीडामा परेका छौँ सबैजना नेपालीहरू। यहाँ चाहिँ लुटपिट, गुन्डागर्दी सारा चिजहरू भइरहेको छ। हो, यो सबै चिजको अन्त्य गर्ने अभियान पनि हो यो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। हिजोसम्म हामीले चारवटा बस्ती बनाउँदाखेरि त्यही सीमित ठाउँको लागि, सीमित वर्गका लागि, सीमित व्यक्तिहरूको लागि काम गर्यौँ होला, तर आज हामी सम्पूर्ण नेपाली एक भएर राष्ट्रिय गौरवको अभियान, राष्ट्रिय स्तरको कार्य र राष्ट्रलाई नै खुसी बनाउने, सरकारलाई नै साथ दिने र सरकारको पनि साथ लिने अभियानको रूपमा आज हामी नेपाली एक भएर लाग्ने यो एक किसिमको प्रण गर्दै यहाँ आएका छौँ, हो कि भन्नुहोस् त? तपाईँ हामी सम्पूर्ण मिलेर क्रिकेट रंगशाला बनाउनु पर्छ र यहाँ त्यो किसिमको खेल खेलिन्छ जुन हिजो खेलेको खेललाई बन्द गरेर अब नयाँ खेल खेलिन्छ, खेलाडीहरूले खेल्ने खेल खेलिन्छ, नेपालको पहिचान विश्व सामु अन्तर्राष्ट्रिय जगतमा उच्च राख्ने खेल खेलिन्छ यो मैदानमा। बुझ्नुभयो? आमा कति हाँसिरहनु भएको छ ल हेर्नुहोस्, खुसी हुनुहुन्छ।